Hello students, welcome to Mero School. So in this video we are going to start our new chapter, Ledger. Previously हाम्रो जर्नल च्याप्टर थियो र जर्नल पछिको नेक्स्ट स्टेप लेजर नै भएकोले हामी नेक्स्ट च्याप्टर लेजर नै पढिरहेको छौँ। सो बिजनेसमा जति ट्रान्जेक्सनहरू हुन्छ, जति फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छ, त्यसलाई हामी सबभन्दा पहिले जर्नलमा रेकर्ड गरेर राख्छौँ। क्रोनोलोजिकल अर्डरमा डेट वाइज सबै ट्रान्जेक्सनहरू हामी रेकर्ड गर्छौँ, त्यसको एमाउन्ट लेख्छौँ डेबिटमा, क्रेडिटमा। तर जर्नलले चाहिँ रेकर्डिङ मात्रै गर्छ, अब कुन एकाउन्टमा कति एमाउन्ट छ भनेर चाहिँ सो गर्दैन। अब क्यास डेबिटमा कहाँ हुन्छ त्यहाँ लेख्छ, क्रेडिटमा कहाँ हुन्छ त्यहाँ लेख्छ, क्यासको जतिवटा ट्रान्जेक्सन छ त्यो सबै लेख्छ, तर नेटमा क्यास एकाउन्टमा ब्यालेन्स कति छ भनेर लेख्छ त? लेख्दैन। सी, एक दिन क्यास 10,000 रिसिभ भयो, अर्को दिन 2,000 गयो, अर्को दिन 3,000 गयो, अर्को दिन 4,000 आयो, अर्को दिन 5,000 डिपोजिट भयो, अर्को दिन 10,000 को सेल्स भयो, यो सबै कुरा लेख्छ। तर अहिले यति भनिसकेपछि can you know that अब क्यासमा कति ब्यालेन्स बाँकी छ? हो, यही ब्यालेन्स पत्ता लगाउने काम गर्छ हाम्रो लेजरले। त्यसैले जर्नल पछि हामी लेजर बनाउँछौँ। जर्नल प्राइमेरी बुक हो र यो लेजर हाम्रो सेकेन्डरी बुक्स अफ एकाउन्ट्स हो। अब यसले चाहिँ त्यो कुराहरू पुरा गर्छ जुन चाहिँ जर्नलले पुरा गरिरहेको छैन। क्यास रिसिभ गर्न कति बाँकी छ, पे गर्न कति बाँकी छ, क्रेडिटरलाई कति पे गर्न बाँकी छ, डेटरबाट कति रिसिभ गर्नुपर्ने बाँकी छ, एसेट्स कति छ, यो सबै कुरा हामीले लेजर एकाउन्ट बनाइसकेपछि थाहा पाउँछौँ। सो यो च्याप्टरमा हामी के के पढ्छौँ भने, in this chapter firstly we will know the meaning of ledger. यो लेजर भनेको आखिर हो के त? त्यसपछि अब मिनिङ थाहा भइसकेपछि यसको अब्जेक्टिभ के हो, हामी किन बनाइरहेको छौँ, हाम्रो लागि इम्पोर्टेन्ट पनि छ कि छैन भनेर त थाहा हुनु पर्यो नि। So we will also discuss about objectives and importance of ledger. And after knowing objective and importance, we will obviously be preparing ledger accounts. So after this we will prepare our ledger accounts. So let's go to the meaning of ledger. The ledger is the secondary step of accounting. First step हो जर्नल। जर्नल पछि हामी लेजर बनाउँछौँ सेकेन्डमा, त्यसैले यसलाई सेकेन्ड स्टेप भनिन्छ र यसलाई प्रिन्सिपल बुक अफ एकाउन्ट पनि भनिन्छ। It contains all the account appeared in the journal or subsidiary book. जर्नलमा अथवा सब्सिडियरी बुकमा, about this we will discuss later. हामीसँग एउटा च्याप्टर नै छ। सो अहिले हेरौँ, जर्नलमा हामीले जति एकाउन्टहरू लेखेका हुन्छौँ नि, जति इन्ट्रीहरू गरेका हुन्छौँ, इन्ट्रीहरूमा डिफ्रेन्ट एकाउन्टहरू हुन्छ। Cash account, Ram account, Hari account, Sita account, discount account, assets account, expenses account, income account, धेरै हुन्छ नि त। डेबिटहरूमा जति जति हुन्छ, क्रेडिटहरूमा जे जे एकाउन्टहरू हुन्छ, हो त्यो सबै एकाउन्टहरूको एउटा रेस्पेक्टिभ एकाउन्ट बनाउँछौँ र त्यसको ब्यालेन्स पत्ता लगाउँछौँ। It makes a classified record of all the transactions in summarized form. Journalize गरिसकेपछि त्यो ट्रान्जेक्सनहरूलाई सबलाई क्लासिफाई गरेर, एकाउन्ट वाइज क्लासिफाई गरेर कुन कुन एकाउन्ट हो त्यो त्यो छुट्टै छुट्टै राखेर त्यसलाई समराइज गर्छौँ हामी। योहरू जर्नल बनाउन थालेपछि we will know this better. अहिले अलि नबुझेको नबुझेको जस्तो लागे पनि लेजर बनाउँदाखेरि हामी बुझिहाल्छौँ यो के हो भनेर। Okay, it is the final destination of all the accounts created in primary books. Primary book, journal बुकमा जति एकाउन्टहरू हुन्छ त्योहरूको सबैको फाइनल डेस्टिनेसन भनेको लेजर नै हो। अब यसको अब्जेक्टिभ हेरौँ। The following are the main objectives of preparing ledger accounts. फर्स्टमा छ to make a permanent record of all the financial transactions in a classified manner. Financial ट्रान्जेक्सनहरूको permanent record maintain गर्ने क्लासिफाइड म्यानरमा, सबै एकाउन्टहरू एक एक एकाउन्टहरू क्लासिफाई गरेर, ओके, छुट्टै छुट्टै। Then अर्को अब्जेक्टिभ छ to supply detailed information on any account for a given period easily and immediately. कुनै एकाउन्टको, अब क्यास एकाउन्टमा चाहिँ के के ट्रान्जेक्सनहरू भयो, कति एमाउन्ट बाँकी छ, सुरुमा कति एमाउन्ट थियो, बिचमा कति आयो, कति गयो, त्यो सबै डिटेल इन्फर्मेसन कुनै पनि एकाउन्टको कुनै पनि टाइम पिरियडको इजिली र इमिडिएटली प्रोभाइड गर्छ यो लेजरले। ओके, then अर्को नम्बर 3 मा छ हाम्रो objective to know the net effect of all the transactions on a particular account at a given point of time. Particular account, अब राम एकाउन्ट मानौँ, राम चाहिँ हाम्रो डेटर हो, सामान लिन्छ, क्यासहरू पेमेन्ट गर्छ, कहिले हामी डिस्काउन्ट पनि गर्छौँ। सो सामान लिइरहेको छ अरे रामले चाहिँ हो। अब रामको एकाउन्टको नेट इफेक्ट चाहिँ के छ त? रामले कतिचोटि आयो होला, कतिचोटि एमाउन्ट तिर्यो होला, कतिचोटि उधारो राख्या होला, कतिचोटि क्यासमा किन्या होला, कतिचोटि क्रेडिटमा किन्या होला, कतिचोटि डिस्काउन्ट पायो होला, तर लास्टमा चाहिँ रामबाट कति लिनुपर्ने बाँकी छ अथवा कति दिनुपर्ने बाँकी छ, के छ, त्यो नेट इफेक्ट चाहियो नि त। हो, त्यो नेट इफेक्ट पनि ट्रान्जेक्सनहरूको पार्टिकुलर एकाउन्ट मतलब राम एकाउन्टको चाहिँ जुन पोइन्ट अफ टाइममा चाहियो त्यतिखेर यसले हामीलाई प्रोभाइड गर्छ। The net effect is the difference between total debit and total credit of the account concerned. अब रामको टोटल डेबिटमा कति ब्यालेन्स छ र टोटल क्रेडिटमा कति ब्यालेन्स छ त्यो सबको नेट इफेक्ट हो र त्यो नेट इफेक्ट प्रोभाइड गर्छ। लेजर बनाएपछि चाहिँ हामी डेबिट र क्रेडिटको टोटल गरेर ब्यालेन्स निकाल्छौँ एउटा, and I will explain it to you again at that time. Then number 4 मा छ to help to prepare trial balance in order to examine the arithmetical accuracy of books of accounts. Ledger पछिको हाम्रो थर्ड स्टेप हो ट्रायल ब्यालेन्स, र ट्रायल ब्यालेन्स पनि एक्जामिन गर्न, अर्थमेटिकल एक्युरेसी पनि पत्ता लगाउन यसैले मद्दत गर्छ। लेजरको ब्यालेन्सहरू नै हामी ठ्याकठ्याकै ट्रायल ब्यालेन्समा राख्दै जान्छौँ र ट्रायल ब्यालेन्स बनाउनलाई पनि मद्दत गरिरहेछ, अर्थमेटिकल एक्युरेसी पत्ता लगाउन पनि मद्दत गरिरहेछ लेजरले। Then number 5 मा छ अर्को objective to serve as the principal account for obtaining all accounting information at least cost and time. Okay, यो प्रिन्सिपल एकाउन्ट हो र सबै एकाउन्टिङ इन्फर्मेसन प्रोभाइड गरिरहेको हुन्छ, कस्ट कति छ, टाइम कति लाग्यो, त्योहरू सबै। र यो भिडियोमा हामीले हेऱ्यौँ meaning of ledger and objective and importance of ledger, र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ differences between journal and ledger.